सफा सोच र सही विचारलाई कसैले दबाउन अनि कुल्चन सक्दैन। मनमा गर्छु भन्ने आँट चाहिन्छ, काग थाप्नेहरू त्यसै लाम लाग्छन्। बुर्किना फासो गरिबीको दलदलमा चुर्लुम्म डुबिरहेको भोकमारी व्याप्त थियो। भएका खनिजमा विदेशीको हालीमुहाली थियो। यो सबै कुरा यिनले देख्न सकेनन्। म यो सबै टुलुटुलु हेरेर बस्न जन्मिएकै होइन। सत्तामा भएकाहरू कसैको लगामसँग चल्न बानी परेका हुँदा हुन यो उनले हुन दिन्न भन्ने सोच मात्र बनाएनन्। आफूले सत्ता हत्याए। सोचलाई यथार्थमा बदल्न सुरु गरे। किसान के चाहन्छन्? उद्योगी के माग्छन्? गरिब के गर्न सक्छ? सबैलाई सहयोग गर्न साथ दिन तयार भए। देशमा उब्जिएको अनाजलाई बहुमूल्य बनाउन थाले। उद्योग खानीहरू विदेशीको चमुलबाट आफ्नो देशको अधीनमा फर्काए। भलै विदेशी रिसाए होलान्, तर यसको प्रवाह गरेनन्। आज विश्वका शक्तिशाली राष्ट्रहरू बल्न थालेका छन्। सन्दर्भ इब्राहिम ट्राउरे आज संसारको समाचारहरूमा योग्य र कुशल शासकको नामले परिचित बन्दैछन्। कसैसँग डराएनन्। कसले के भन्छ भन्ने सोचेनन्। म कसका लागि गर्दैछु र किन गर्दैछु, भोलि यसले सकारात्मक नतिजा दिनेछ भन्नेमा दृढ भए र गरे त्यस्तै। फलस्वरूप आज बुर्किना फासो भन्ने देश तीव्र विकासको फड्को मारिरहेको छ। यो 2-3 वर्षमा इब्राहिम ट्राउरेको सोच र सोचलाई यथार्थमा बदल्ने दृढ संकल्प नै प्रमुख हो। सन्दर्भ मेरो देशका नेताहरूको जहाँ भ्रष्टाचार भन्दा अरू मौलाएन, आफू अनि आफ्नो परिवार भन्दा अरू देखेनन्। चाहना एउटा मान्छे जसको सोच ट्राउरे जस्तो होस्, तर खै कहिले?